के गर्नु होला? के हुन्छ के? कस्तो काट्नुपर्ने हो?
कहाँ माथि? यी केटाहरू भोक भोकाइ बोलाएर पातले कहाँ छ? पातलेलाई दे त। कति बजी आउने यहाँ?
कोइला पनि छैन। भुसुना मार्ने दबाई पाइँदैन कि?
मेडिसिन।
मेडिसिन त भेट्दैन।
चमेचले लाउनु पर्ने, चमेचै छैन। हस् त बाई। बाबाले धुले नुन लान्छु भन्दै हुनुहुन्थ्यो यो सिजनबाट।
यहाँ चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो बङ्गुरको मुटु कलेजोलाई एकदमै फ्राई गर्दैछौँ। अनि यहाँ चाहिँ लसुन, अदुवा अनि खोर्सानी पिसेर हालेको हो।
यिनीहरूलाई खुट्टेन र मासु पुऱ्यायो भनेर नि। खोजिरहेको।
हुन्छ।
यो चाहिँ लोकल कुखुराको भाले, अनि यता साइडमा चाहिँ पोथी। यो हाम्रो गाउँघरमा चाहिँ लोकल मात्रै हुन्छ।
घरपट्टि चाहिँ।
तेरो कपाल चाहिँ कसले काटिदिएको?
कपाल बाबुले।
अम्माले भात चाहिँ के बोक्ने?
यही नै।
दिनभरि के चाहिँ भएको होला यो यस्तो? म थाहा पाएको।
के हुनु?
नम्बरै भेटिनँ र त मैले, कहाँ लेखेको छ पो।
के खानु भनेको?
खान्न यो। एक त बुनुलाई अप्ठ्यारो हुन्छ। मै खाने कि बुनी?
अन्डा खाने? मान्छेको अन्डा मिनु के खान्छ कि दिएन भन्छ होइन?
नखाने भन्नुभयो भेन्डीको। खान्न मलाई। भाइ भाइले बटुको पनि छैन एउटा पनि। के भएछ कुनि भन्नु। मिठो नि त। बस्ती पाइन्छ र। मुनु तरकारी खान थाहा।
नखाने।
मुनु तरकारी थाप्नु।
अन्डा खानु भनेको? यो अन्डा खानु पर्छ।
नखानेको म त। खाना।
के छिटो भात खाइसक्यो।
छिटो?
काम छैन नि।
यो चाहिँ बङ्गुरको हड्डी खुड्डी उसिनेको। यहाँ चाहिँ अघि नै आमाले उसिनेछ।
ए, यसरी पक्रिस्।
फेरि माइला बोल्दैन, कोही दिनको चारजना छोराछोरी चार
झिके पातो झिके सानो पनि यस्तो ल्याउँछ। पछि आलु पनि मेरो ओर्दै छैन। हिजो दुई भएर
ठुलो त छेउतिर ठिकै पऱ्यो, त्यो कल।
अस्ति दिन तिन भयो नि, आज त एक भयो नि, नजान्छ नि भनेको। पकाएको। पाखा।
जान्नु मैले भात पकाउँदा लाग्छ।
अहिले त।
सिटामोल छ भने खाइदेऊ।
सिटामोल लिएन ल्याइदिएर अर्को
अस्ति मारेको त झिन्ना लगेको थिएँ, झिन्नालाई चाहिँ दियो।
त मलाई भुलाउँछ, घरि के भन्छ घरि के भन्छ।
अब भुलाउँछ जस्तो बुझिनै भुलायो भयो नि। पेक्का बिहान उठेर सुगुलाई चारोहरू लाउँदैछ, भरे कतिखेर उठ्छ, उहरू गर्दैछ।
बिहा बुढी त हेरेकै छैन।
डोको बोकाएर घुसुसु घुरेतिर लग्यो होला सुगुलीलाई कता।
अस्ति पिल्सेमा गएको जत्रो गिरानमा देखेँ, तर त मैले बाँकेमा देखेको जस्तो केटीलाई अब।
आगो पनि त्यही त आम्चिने सेजहरू त्यो त। के हुन्छ?
मेरो चाहिँ कहाँ
के हो?
के भुसुमा त के
किनभने यस्तो त मान्छेले सुनेको मान्छे पर्दैन मलाई थाहा छ।
के हो?
नमस्कार सम्पूर्णमा, म Surya Rai, welcome to back my YouTube channel. आज चाहिँ हामी माथि लेक जाँदैछौँ, किनभने यहाँ घरमा चाहिँ हामी 6-7 दिन बस्यौँ अनि फेरि आज चाहिँ हामी लेक जाँदैछौँ, माथि मयुङको लेक गोठ। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई फलो गर्दै गर्नुहोला। अब हामी गोठ जानेछौँ। पानी पनि पर्न खोज्दैछ, भए पानी ठुलो पर्ने हो, पुरै बादल लागिरहेछ। भिडियोलाई चाहिँ वाच गर्दै गर्नुहोला। यो चाहिँ हाम्रो झोलाहरू हो होइन, यो चाहिँ हाम्रो झोलाहरू। यहाँ लक्ष्मी, पानी पर्छ के
लसुन खाने भए लगेको भयो भने नि लसुन होला है त।
हसो। अहिले चाहिँ हामी घरबाट हिँडिसक्यौँ। लगभग हामी चाहिँ 12-1 बजी मात्र पुग्छौँ गोठ। अहिले चाहिँ कति 6 बज्दैछ। पानी पर्छ भनेर पुरै झोलालाई सेफ्टी हानेको छु। लक्ष्मी चाहिँ पछाडि आउँदैछ होला, म चाहिँ अलिक अगाडि अगाडि दगुर्दैछु। ठिक छ बुढी?
साह्रै गरिब भयो।
ठिक छ
यो ठिक छ।
बे, ठिक छ अरे।
मेरो पातले बोक्नु हुँदैन।
अहिले चाहिँ हामी हेकुलेको उकालोमा निस्किँदैछौँ, गलेर हतु। म चाहिँ गोठ आइपुगिसकेँ। लक्ष्मी चाहिँ अलिक अगाडि आएको थियो, म चाहिँ तल बाहिर बस्दा आएर अगाडि पुगिसकेछ। खाना पनि पकाइसकेछ त बुढीले त। लक्ष्मी चाहिँ अलिकति मभन्दा छिटो आएर थुक्पा बनाइसकेछ खाजाको लागि। फास्ट छ भोलि मेरो। यहाँ चाहिँ निम्तो लगाउँदैछ है।
ए के हुन्छ नि? आई मेरो हातले के गर्नु हुँदैन। कम्ती जोडिने जान्दैन। यस्तो नै खानु पर्यो नभए बाख्रा यसमा रुच्छ भने रुच्छ, रुच्दैन भने रुच्दैन।
चे
कुकुरलाई के दिनु? यो कुकुरले ठुठारो
मैले फोन गरेको लागेन। सके मैले उता। यो चाहिँ मेरो बाख्राको पाठाहरू होइन। हामी घर गएको बेला चाहिँ बिहाएछ यहाँ।
तिनवटा छ, दुई माउले पाएको। अब चाहिँ हामी बाख्रा खोर छाउँछौँ यो प्लास्टिकले। यो बाख्रा खोर चाहिँ पहिला हामीले चाहिँ अब माथिबाट प्लास्टिक हालेको थिएनौँ, यहाँ चुहिँदैछ, त्यही भएर प्लास्टिक लिएर आएको छौँ। अनि छाउँछौँ आज चाहिँ। पानी चाहिँ अहिले सिमसिमे पर्दैछ, एकछिन भराइतिर भए ठुलो पर्छ पानी। आज भोलिको मौसम यस्तै हो, कहिले पानी पर्छ घरि घाम लाग्छ।
कता पर पस्नु पसे। मेरो हातले हुँदै छैन। एकछिन घाम लाग्छ, एकछिन के।
यता उता धुर अठाएको चित्र फेरि हुँदैन, थाहा छ चित्र। अठाउ है, अठाउ है, दुईमा छु है। पछि भयो सुन फाट्छ है, त्यो फाट्छ छु।
थाहा छ।
माथिपट्टि जान, माथिपट्टि काटेको छ, फाट्यो प्लास्टिक चाहिँ भयो। बिचमा दिएको पनि हुन्छ। अठाउ चित्र डराउ डराउ, उधौ उधौ छेउमा अर्कोबाट चिराएको उल्टो गर छेउको उचाल चित्रलाई। उता उचाल त भयो त। हामीले चाहिँ यो गोठ प्लास्टिकले छायौँ। अब यता खालीतिर अब अलिअलि मसिनो बुनेर म छाउँछु। यो हिँडौँ ल जाउँ।
खाऊ न ल।